म ग्यारेजमा काम गर्ने मान्छे हो है, ग्यारेजमा काम गर्ने मान्छे हो। यो के हो, नयाँ स्टाइल हो यो, यसरी हिँड्ने पछाडि बसेर। आहा, मर्ला। Good morning gang, good morning, peace out. धेरै पछि आइयो ब्लगमा। कति दिन भयो, 3-4 दिन भयो ब्लग नबनाएको। त्यस्तै छ यार दादा यार, स्याभेज यार। के गर्नु, केही कहीँ गएको थिएन हेर। वर्ल्ड कप फाइनल हेरियो, रेस्ट गरियो ज्यानलाई, अनि बल्ल आज आउँदैछु। त्यही हो कुराकानी। अहिले कफी खाँदैछु। अब आजको दिन के गरिन्छ थाहा छैन, जोतको हो फेरि, जोतको हो। क्यामेरा फर्काइदिने हो, भ्लग बनाइदिने हो, जोतको भ्लग हो। केही छैन प्लानिङहरू त्यस्तो। उठेँ, क्यामेरा फर्काएँ, ल स्टार्ट गरौँ भनेर स्टार्ट गर्ने सोचमा छु। अब के गर्छु कस्तो गर्छु थाहा छैन मलाई पनि। तिमीहरूले नि हेरेर थाहा पाउँछौ, मैले पनि गरेपछि थाहा पाउँछु। त्यही होला। भाइब्स यस्तो छ अहिले दादाको सोल्लो पिस आउट। अहिले कफी खाएर भेट्छु केटा। ल केटा हो, दादा त सर्भिसिङतिर लाग्यो है त। आज त सर्भिसिङ हान्नुपर्छ यसको। मा यस्तो हल्लियो यार, ए देखियो कि नै भिडियोमा होइन, ह्यान्डल पुरै हल्लियो यार, लिपि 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 के भयो यार। हिजोसम्म त ठिकै थियो बे, बिहान यसो चलाउनु लागेको त पुरै यस्तो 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 हल्लिन्छ हल्लिएको, ढप भयो क्या अगाडि। रोकै म देखाउँछु है, देखिन्छ कि नै। हट्न बे, ल हेर नि, लड्ने रे के, देखिन्न होला कामी हामा। ल ल केटा, अहिले सर्भिसिङ गर्नेतिर भेटौँ ल। ऊ केटा ढक भयो भनेको त लामोको ढक हुनु यस्तो रहेछ, खुलित्त माछा कस्तो नथाहा पाएको मैले भौँसडी के। फेरि कोही छैन नि, फेरि आफै हालिदिउँ क्या, ट्राई गर्छु म। दादा त सानोतिनो मिस्त्री हो के, होइन नि, के गर्नु, आफूलाई चाहिरहेको छ, कसरी हाल्दैछ। यति भएपछि पैसा दिनु परेन नि त। भाग केटा भाग यहाँबाट। दाइ छैन दिन्थ्यो हेर केटा हो। अब के गर्ने यार, यस्तै यार, अब के गर्नु। दादा फेरि हल्का मिस्त्री पनि पर्यो। ल केटा, त्यही चिनेको दाइको पसल हो। ल अब चाहिँ बाइक सर्भिसिङतिर लाग्यो ल। मेरो मुन्ना, ओ मुन्ना, ओ बेटा आयो नि त बाइक बनाउन। उठ्न उठ, आइज आइज, उठ्दैनस्? ओए सामान देखाऊँ तेरो। ओए आइज आइज छिटो ल। आएको ए वर्ल्ड कप लाखान त्यसलाई, वर्ल्ड कप त सक्यो अब।
ए हुन्छ हुन्छ दाइ। चाबी यही हो होइन?
हो किन खुलेन? खुलिन्छ। ए फेरि के हो यार, यसको छुट्टै एउटा मेन चाबी नै हरायो के।
पकिङ भयो।
ल यादै नगरेको यार, खुलिन्थ्यो जस्तो लाग्थ्यो त
यो चाबीको सेपै हुन्छ, यो मात्रै अङ्कलमा बनाएको।
यो र ट्याङ्की।
सरी सुरु है।
ओरिजिनल त हरायो यार। छ्या। अब एयर फिल्टरै चेन्ज गर्न नमिल्ने हो। यताको ट्राई गरौँ त, खुल्थ्यो जस्तो लाग्थ्यो यसले पनि मधेमा। एउटा कुनै चाबीले ट्राई हान्न त अरू। यो ओरिजिनल चाबी त हराए पो है, बल्ल याद आइरहने।
भयो
फक्ड भयो लाइफ फर्स्ट टाइम। भोला 15को दुइटा हो।
यो
अँ उयोलाई हो कन्डम। ल यो ओए राख, ओए यो त फर्ममा आएको त यार। के छ यार पार्टनर, तेरो नाम भन्दिनँ के म, भइहाल्यो त भएन? हाँ बोल्न यता।
अब सबुलाको भिडियो अब अर्को सेयर हुन्छ अब।
किन कसको
अस्तिको भिडियो जानु सेयर हुन्छ अब।
मर्ला चिप्ले चिप्ले
रुक रुक रुक, त्यो समात त।
धन्दै मुझे मरेको।
ल
ए यार के हो धन्दैमा च्यापेर मर्न लाग्यो यार। पार्टनर, तर पार्टनरलाई धेरै पछि भेट्यो, कति महिनापछि भेट्यो भने तर म पार्टनर 3 महिना गयो, लाउडा भयो 3 महिना, 1 महिना भयो। के अरे
बोलेको मास्टर।
मैले के बोले छैन होला, मोबाइल त बाइकबाट झर्दैन होला। लास्ट सर्भिसिङ त्यही मुस्ताङ जाने बेला त गरेको नि होइन मैले। 5 15 दुईवटा होला, पहिला त म 10को 5वटा आउँथ्यो जस्तो लाग्थ्यो यार, माल झर्दैन। भाइको बाइक एकछिन डटफट हान्नु पऱ्यो, चलाउनु पऱ्यो, एक राइड हानिदिउँ है। हाम्रो माल आरएक्स ए अस्ति भन्थ्यो, ल भिडियो हान्थ्यो नि त एउटा, यहीँ चलाउँछु। माल भाइको बाइक माल हो है। ए कहाँ हो रे?
यता हो यता। तेल अफ छ होला त्यहाँ, अन गर्नु त। तल तल।
किन अफ गर्नै पर्ने हो?
अँ।
केटा हो, सुरुको भन्दा नि राम्रो भएछ होइन?
हजुर।
केटा हो हेलमेट नलाएर चलायो भन्छौ फेरि। यता यहाँनिर ग्यारेजको, म ग्यारेजमा काम गर्ने मान्छे हो है, ग्यारेजमा काम गर्ने मान्छे हो फेरि। नेपाल पुलिसलाई नहान न फेरि। हाम्रो भाइको बाइक हो है फेरि। अर्को लोडेड हेर्छौ भाइको, भाइको लोडेड देखाइन्छ मा। अनि अर्को लोडेड यसको नि, ल ल ल सुनाम सुनाम। अनि कन्डमलाई के भयो? ए हो यस्तो यस्तो गिफ्ट आउँछ फेरि। यो नि लाएर देखाउँ न त अब फेरि, ल भिडियो गरिदेऊ गर, तिमीले हान्देऊ त।
हजुर हस्।
यही लाएर हिँड्छु अनि। हुन्छ हुन्छ, इजी हो क्या।
हुन्छ हुन्छ।
किन यति तल हानेको?
अघि भने सानो गर्दैन अब के हुनु,
आउटलेट अफ चितवनबाट गिफ्ट अनि फेरि यो काम गर्ने जस्तो देखेला नि भइहाल्छ नि।
ठिक्क हो त।
तर यो यहाँ हुनुपर्ने हो।
ठिक्क भयो।
त्यो के ज्ञानै नरहेछ क्या बनाउनु मान्छेलाई।
ल केटा अब यो लाएर हिँड्छु। तिमी त सबै प्याकिङ तँसँग छ कि छैन यो टी सर्ट?
लानो बनाउन चिर्ने।
यो त मेरो हान्दिनँ नि।
बोलेको यो? आज यार यो त भाइरल यो यसको त म यो उयो नै गरेर हालिदिन्छु, मा टिकटक सिकटकमा हालिदिन्छु है। यो ल्याउनु अब यसमा त हाल्नु पऱ्यो नि। बुलेट हाउसलाई ट्याग हानेर र के बोलेको यो बोलाइ त। बना न बना, ओए बाइक बना छिटो। ओए ओए टाइट औडा रहेछ यो त मा चिकन। हो कि छुट्टी छैन त? कस्तो नदेखेको? ओए दुई तिनवटा छुट्टी त बि। यस्तो गर्दा म जुम गरिदिन्छु। ओए ल यसले चाहिँ अब काम सकाउला है। नभाग्न यार, नभाग, आइज आइज। ल छिटो फेर ल अब ओए घर जाने घर जाने। अब यो एउटा क्लच तार फेर्दै अनि एक्सिलेटर तार फेर्दै अनि जान्छु म। मा चिकन 2 घन्टा राखिदिइसक्यो यार यसले पनि। लास्ट बिस्तारै काम गर्छ यसले यार। भन त यहाँ केही
अगाडिको जग्गा ठिकै हो, अगाडिको नखोल्ने हो, खोल्ने हो।
नखोल ठिक छ। किन खोल्नु पऱ्यो होइन घरिघरि? नट खोलेर घुँडाको नखोल्ने भने हस्। नखोल छोडिदे, अगाडि चक्का धेरै खोल्नुहुन्न होइन? ल छोडिदे ल। ल केटा अब डाइरेक्ट कतै भेट्छु यार ल। Peace out. टोपी तर्काएर आउनु पर्यो। मा बाइक टेस्ट राइड हान्न लिएर गएको त्यो भोसडीकै आउँदै आउन्न यार। हो स्टार्ट पनि गरिसक्यो तर त्यही भएर बाम थर्काउँछु कि। ओए सेक्कोमा ल्याएर बाइक चार्ज दिन्छु त्यसलाई मैले अहिले। ओए म कहिले बाइक धुन्छु? मैले कहिले बाइक धुन्न त किन धुन ल्याएको यहाँ? यो त औडा रहेछ यार माछिकन। टेस्ट राइड हान्ने भनेर यहाँ ल्याएर बाइक धुँदै यार। ल ल धु धु अब। टेस्ट राइड हानेको मान्छे आउँदै आउन्न भोसडीके। ल केटा हो दादा चाहिँ बाइक साइक बनाएर अब घरतिर लाग्दैछ। यो चाहिँ गिफ्ट दादालाई टी सर्ट। यस्तै छ अब के गर्नु है। आज त शीतल अहिले पानी परेको शीतल भयो यार वेदर। के गर्नु यस्तै छ यार इन्भाइरोमेन्ट हेर न यस्तो यस्तो बनेको छ है चितवनमा पनि। ल अब घरतिर चल्दिस् अनि त्यसपछि अब दादा खाना खान्छ। अनि सर्भिसिङ गरेपछि चाहिँ मजा के आउँछ भने होइन बाल छैन के। यो अटो पाइलट मोड दादाको चाहिँ। तिमीहरूको बाइकमा हुन्छ कि नै थाहा भएन, मेरो बाइकमा त पुरै अटो पाइलट भाइ, अटो पाइलट बालै छैन दादालाई। अटो पाइलट मोड यतिकै घर पुगिदिन्छ होला। ल तिमीहरूले पत्याउनु होला म यत्तिकै नै एकछिन ल ल तिमीहरूलाई म अहिले देखाउँछु रोक। अटो पाइलट मोड अन राखेँ दादाले यत्तिकै। अस्ति म यत्तिकै घर पुगिदिएको अटो पाइलटमै। दादाको नयाँ फिचर हो यो यत्तिको अटो पाइलट। दादाको अटो पाइलट मोड भाइ पत्ता नसला फेरि बिग गफ हानेको जस्तो लाग्यो होला। अटो पाइलट मोड बालै छैन, आफै आफै चल्छ। अटो पाइलट भन्छ भाइ यसलाई, सुनेको पनि थिएन जस्तो होला तैँले। ल यत्तिकै घरसम्मै बालै छैन। तिमीहरूले फेरि ट्राई नगर नि फेरि यस्तो है। दादाले त फेरि अटो पाइलट दादाको छुट्टै बाइक कम्पनीबाट छुट्टै दिन्छ दादालाई यस्तो बाइक है। भ्लगर हो नि त भाइ, भ्लगर हो, छुट्टै दिन्छ दादालाई अटो पाइलट मोडवाला। दादा यत्तिकै छ फेरि सानोतिर। यति युट्युबमै आएर होला भाइ, टिकटकमै यो भिडियो अपलोड हान्ने बित्तिकै दादाको अटो पाइलट हो यहाँ हुँ भनेर ल चल्दिस्। खै यो भाइहरू अटो पाइलट दिएर साइको भयो ल। यो भाइहरू अटो पाइलट दिएर साइको भयो हेर यिनीहरू उल्काहरू हेर न फेरि। के हो यस्तो तिनजना नेपाल पुलिस, नेपाल पुलिस घन्टीमा ठिक ठिक। ल केटा हेर ल तिमीहरूलाई लास्ट यो अब एकछिन शीतल पल देखाइदिन्छु, शीतल पल। ए एउटा एउटा उल्का उल्का छ यार यिनीहरूको त न। यो के हो नयाँ स्टाइल हो यो यसरी हिँड्ने?
पछाडि बसेर। आहा, हाम्रो भ्लग कसरी थाहा पायो? त्यसै
फलो गरे हामीले।
तिम्रो कसम। ए, एउटा हुइली हान्थ्यौ नि त, हुइली आउँछ क्या? के आउँछ त? केही त के आउँछ होला। कहाँ हो घर?
हेर्नु हेर्नु नि त।
ओए मा कसम, यो त ओभर छ त यार। कहाँ हो घर? हो, यो त डेन्जर स्टाइल हो यार, यस्तो त म पनि गर्छु।
अर्को चारजना त ओढाइरह।
मैले तिनीहरूको नि भिडियो बनाइसकेँ। हालिदिन्छु ल युट्युबमा। ल ल, लाइक सेयर लाइक।
फलो गर्नु दाइ, फलो।
ओए लामा चिकन। ल केटा हो, ल बाई, ल ल ओए ल ल, उल्का उल्का भेट भयो यार केटा हो। केटा हो यार, त्यत्रो बसेर गफ सफ हानियो कि होइन, लास्टमा म भ्लगर हो भनेर बिर्सेछु यार, भ्लगै बनाएन यार। घर जाँदै हो यार, अब यस्तै छ जिन्दगानी, के गर्छौ हेर, यतिमै इन्ड गरिदिनु लाग्यो। अब तिमीहरूले खाना खाएर सक्यो कि नै यार? भ्लगमा जम्मा कति मिनटको भ्लग भयो होला, माइन्ड नगर ल, यस्तै छु, के गर्ने यार। अब अर्कोचोटि चाहिँ अलिकति लामो हाल्छु ल। ल आजको लागि यति भन्दै अब गुड नाइट, पिस, माया छ, यसरी नै हेरिदिइराख्नु। हामी अब राम्रो राम्रो भ्लग बनाउनेछौँ, हामी बनाउनेछौँ, दादाको प्लानिङ छ। See you in the next vlog. माया छ सबलाई।